उत्तर कोरियाले काठमाडौँ स्थित दूतावास बन्द गरेपछि कूटनीतिक वृत्तमा विभिन्न कोणबाट बहस, शक्ति राष्ट्रहरूको होडबाजीको प्रभावसँग जोडेर व्याख्या र विश्लेषण। आगामी वैशाख दोस्रो साता लगानी सम्मेलन गर्ने सरकारको तयारी, स्वदेशी र विदेशी लगानीकर्तासँग सहकार्य गरिने अर्थमन्त्री महतको भनाई। इजरायल र हमासबीच युद्धविरामको सहमति भएर बन्दी छुटाउने प्रक्रिया जारी रहँदा नेपाली विद्यार्थी विपिन जोशीको रिहाई भने अझै अन्यलमा। सुडानमा सशस्त्र समूहले सैन्य अभियान सुरु गरेपछि 8 महिनामा 10,000 नागरिकको मृत्यु, कम्तीमा 60 लाख मानिस विस्थापित। र नेपाल सुपर लिग फुटबल अन्तर्गत आज भएको खेलमा धनगढी विजयी, वीरगञ्ज युनाइटेड 2-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र म नवीन। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
उत्तर कोरिया विश्व राजनीतिमा अलग पहिचान भएको बनाएको एउटा देश हो। क्षेत्रीय र विश्व शक्ति राष्ट्रहरूसँग उतार चढावपूर्ण सम्बन्ध सामना गर्दै आएको उत्तर कोरियाले 3 साता अघि काठमाडौँ स्थित दूतावास बन्द गरेपछि कूटनीतिक वृत्तमा विभिन्न कोणबाट विश्लेषण भएको छ। आर्थिक मन्दीका कारण दूतावास बन्द गरिएको उत्तर कोरिया सरकारको भनाइ छ। विवरण यो समाचार पुनः सुन्नुहोस्। आर्थिक मन्दीका कारण दूतावास बन्द गरिएको उत्तर कोरिया सरकारको भनाइरहेको विवरण सार्वजनिक भएका छन्। नेपालमा आफ्नो प्रभाव विस्तार गर्ने शक्ति राष्ट्रहरूको होडबाजीका बीच काठमाडौँबाट दूतावास फिर्ता लैजाने उत्तर कोरियाको कदमको असर कूटनीतिक क्षेत्रमा पर्ने निश्चित छ।
परराष्ट्र मन्त्रालयका अनुसार अहिलेसम्म नेपालको 181वटा देशसँग कूटनीतिक सम्बन्ध छ, जसमध्ये उत्तर कोरिया पनि एक हो। नेपाल र उत्तर कोरिया बीच सन् 1974 मे 15मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यसपछि नेपालले चीनको बेजिङ स्थित दूतावास मार्फत उत्तर कोरियासँगको कूटनीतिक सम्बन्धलाई जोड्दै आएको थियो भने उत्तर कोरियाले सोही वर्ष नेपालमा दूतावास खोलेको थियो। द्विपक्षीय सम्बन्ध कायम भएसँगै उत्तर कोरियाले नेपाललाई विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको छ। त्यस्तै नेपाल र उत्तर कोरिया बीच इलेक्ट्रोनिक्स, होटल उद्योग, रासायनिक उद्योग, औषधिजन्य वस्तु, मिनरल वाटर लगायतका क्षेत्रमा पनि संयुक्त लगानी गर्दै आइरहेको छ। यही पृष्ठभूमिमा नेपाल र उत्तर कोरिया बीच गत नोभेम्बर 8बाट काठमाडौँ स्थित दूतावास बन्द गर्यो। दूतावास बन्द गर्ने उत्तर कोरियाको निर्णयपछि कूटनीतिक वृत्तमा विभिन्न कोणबाट व्याख्या र विश्लेषण भइरहेका छन्। चीनका लागि पूर्व राजदूत टंक कार्की नेपालको पछिल्लो वैदेशिक नीति लगायत कारण उत्तर कोरियाले दूतावास बन्द गरेको हुन सक्ने बताए।
उत्तर कोरियाको आफ्नो आर्थिक अवस्थाले पनि त्यसो गरेको हुन सक्छ, तर त्यो मात्र नभएर अर्को एङ्गलबाट पनि हेर्नुपर्छ कि जस्तो लाग्छ। नेपालले केही समयदेखि अवलम्बन गर्दै आएका विदेश नीतिका कारणबाट पन्छिन खोजेका पनि हुन सक्छन्। एमसीसी लगायतका मुद्दाहरूमा हामीले आफ्ना रुझानहरू प्रकट गरेका छौँ, त्यसबाट उनीहरूले नेपालबाट आफूलाई पर राख्न चाहेका पनि हुन सक्छन्। नेपाल पश्चिमामुखी भयो भन्ने कारणले यो डिसिसन लिएका पनि हुन सक्छन्।
नेपाल र उत्तर कोरिया बीच लामो सम्बन्ध रहेकाले उसले दूतावास बन्द गर्ने निर्णय कसरी उत्पन्न भयो भन्ने विषयमा गहन अध्ययन हुन आवश्यक भएको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य एवं नेपाली कांग्रेसका सांसद उदय शमशेर जवराको भनाइ छ। दूतावास बन्द गर्ने उत्तर कोरियाको निर्णयको सन्देश के हुन सक्छ भन्ने प्रश्नमा सांसद जवराले भने,
कुनै पनि एम्बेसीहरू थुन्यो अथवा एम्बेसीहरू डाउनग्रेड गरे पनि त्यो होस्ट कन्ट्रीलाई राम्रो हुँदैन, तर यसले मेसेज चाहिँ राम्रो जाँदैन, अत्यन्तै नेगेटिभ मेसेज पनि जाने कुरो आएन, किनभने यो कुनै एउटा डिप्लोमेटिक इस्यु कारणले अथवा कुनै एउटा समस्याले आएको होइन, यो पोजिटिभ न्युज होइन, तर यो यसले हाम्रो इन्टरनेसनल रिलेसन चाहिँ बिग्रेको भन्ने यो मेसेज पनि होइन है। त्यसैले यसलाई धेरै यसलाई महत्त्व दिन पर्छ, तर यस ठुलो परिवर्तनै भयो भन्ने पनि भन्न मिल्दैन। उहाँहरूले चाहेर होइन, तर इकोनोमिक कन्स्ट्रेन्टको कारणले यो हो भन्ने कुरा चाहिँ मैले बुझेको छु।
कुनै पनि देश विशेषले आफ्नो प्राथमिकता र अवस्था हेरेर दूतावास बन्द गर्ने वा सञ्चालन गर्ने लगायत निर्णय गर्नु स्वाभाविक हो, तर लामो समयदेखि रहेको दूतावास बन्द हुँदा त्यसका नकारात्मक र सकारात्मक असरबारे विश्लेषण हुनुपर्ने देखिएको छ। उत्तर कोरियाको दूतावास बन्द गर्दाका असरबारे परराष्ट्र मामिलाका विज्ञ इन्द्र अधिकारीले भनिन्,
यो यहाँ आउँदाखेरि एकअर्कामा अब सानसानो कुराहरू, अन्तर्राष्ट्रिय फोरमहरूमा हुने विषयगत कुराहरू, भोटिङदेखि लिएर क्यान्डिडेसीका कुराहरू, त्यस्तो कुराहरूमा लबी गर्न, प्रभाव पार्न, कुराकानी गर्न, छलफल गर्न, निर्णय गर्न त्यो सजिलो चाहिँ हुन्थ्यो होइन। नहुँदै गर्दाखेरि पनि नेपाललाई असाध्यै ठुलो हानि गर्ने अथवा असाध्यै अप्ठ्यारो परिस्थिति सिर्जना गर्ने भन्ने अवस्था चाहिँ होइन। हिजो हुँदाखेरि पनि त्यसले एकदमै सपोर्ट गरेकै कारणले नेपालले उल्लेखनीय केही एचिभमेन्ट गरेको अवस्था थिएन।
पछिल्लो समय आर्थिक मन्दीका कारण उत्तर कोरियाको अर्थव्यवस्थामा केही चाप परेका कारण दूतावास बन्द गरिएको कतिपयको बुझाइ छ। त्यति मात्र नभई विश्वका शक्ति राष्ट्रहरूले उत्तर कोरियामाथि लगाएका नाकाबन्दी लगायत कारण समेत जोडिएको हुन सक्ने बताइन्छ। त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागका उपप्राध्यापक प्रेम खनाल भन्छन्,
पछिल्लो पटक जसरी नर्थ कोरियालाई चाहिँ इन्टरनेसनल कम्युनिटीले स्पेसली अमेरिकादेखि लिएर युएन अरू युरोपियन युनियनहरूले जसरी नाकाबन्दी लगाइरहेछ, नाकाबन्दी लगाइसके पछाडि उसको एक्टिभिटिजहरूलाई पनि कुनै पनि गभर्मेन्टले चाहिँ सपोर्ट नगरून् भन्ने अमेरिकाको बढी इन्ट्रेस्ट छ होइन। मेरो विचारमा त्यही भएर चाहिँ नर्थ कोरियाको चाहिँ एक्टिभिटिजहरूलाई चाहिँ अलिकति उनीहरूले खुम्चाउँदै लगेको कन्डिसनमा चाहिँ त्यसकै असर हो कि जस्तो चाहिँ मलाई लाग्छ।
अन्तर्राष्ट्रिय सम्बन्ध र भूराजनीतिको प्रभाव र दबाव दुवै महसुस गर्दै आएको नेपालबाट दूतावास फिर्ता लैजाने उत्तर कोरियाको कदमले कूटनीतिक वृत्त एक खालको तरङ्ग ल्याएको छ। त्यसैले यसको असरको पूर्वानुमान गर्न भने सहज छैन, किनकि नेपालमा क्षेत्रीय र विश्व राजनीतिका शक्ति राष्ट्रको प्रभाव पेचिलो बन्दै गएका बेला उत्तर कोरियाको दूतावास बन्द भएको हो। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
सरकारले आगामी वैशाख दोस्रो साता तेस्रो लगानी सम्मेलन आयोजना गर्ने भएको छ। आगामी वैशाख 9 र 10 गते काठमाडौँमा लगानी सम्मेलन गर्ने गरी तयारी भइरहेको अर्थमन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। लगानी सम्मेलनका लागि अर्थमन्त्रीको संयोजकत्वमा निर्देशक समिति समेत गठन गरिएको छ। समितिको आज बसेको बैठकपछि अर्थमन्त्री महतले लगानी सम्मेलन आयोजना हुने बारे जानकारी दिनुभएको हो। सम्मेलनमा विदेशी लगानी मात्र नभएर नेपाली लगानीकर्ता र गैर आवासीय लगानीकर्तालाई पनि सँगसँगै लैजाने उहाँले बताउनुभयो। लगानी सम्मेलन आयोजना गर्न मुख्य सचिवको नेतृत्वमा कार्यान्वयन समिति, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको नेतृत्वमा प्राविधिक समिति गठन गरिएको छ। तेस्रो लगानी सम्मेलनको सचिवालय लगानी बोर्डको कार्यालयमा रहने उल्लेख गरिएको छ।
इजरायल र हमासबीच अल्पकालीन युद्धविरामको सहमति भएर बन्दी छुटाउने प्रक्रिया जारी रहँदा नेपाली विद्यार्थी विपिन जोशीको रिहाई भने अझै अन्यलमा छ। कतारको मध्यस्थतामा नेपाल सरकारले उद्धारका प्रयास गरे पनि जोशीको रिहाईबारे केही टुङ्गो लाग्न नसकेको हो। बन्धक रिहाईको दोस्रो चरणको प्रक्रियामा पनि जोशी परेका छैनन्। दुई चरणमा गरी हालसम्म 26 इजरायली, 14 थाइल्याण्डका नागरिक र एकजना फिलिपिन्सका गरी 41 जनालाई हमासले छाडेको छ। 50 जनालाई छाड्ने सहमति अन्तर्गत अब 9 जनालाई छाड्न बाँकी छ। विपिन सहित अर्का एक थाई नागरिक गाजाको सिफा अस्पतालमा गत अक्टोबर 7 मा देखिएको भिडियो सार्वजनिक भएसँगै उनलाई बन्धक बनाइएको पुष्टि भएको थियो। जोशीलाई छुट्याउने बारे आधिकारिक जानकारी प्राप्त नभएको तेल अभिभ स्थित नेपाली दूतावासले जनाएको छ। कतारी विदेश मन्त्री काठमाडौँमा रहँदा नेपाल सरकारले जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गरेको थियो। कतारी पक्षले लगातार प्रयास जारी रहेको जवाफ दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
संसदीय सुनवाई विशेष समितिले क्यानाडाका लागि प्रस्तावित राजदूत भरतराज पौड्यालको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। हाल परराष्ट्र सचिव समेत रहेका पौड्याललाई सरकारले क्यानाडाका लागि राजदूत बनाउने सिफारिस गरेपछि आज उहाँको संसदीय सुनवाई भएको थियो। पौड्याललाई अब राष्ट्रपतिले नियुक्त गरेपछि औपचारिक रूपमा राजदूतको कार्यभार सम्हाल्नुहुनेछ। पौड्यालले क्युबा, डोमिनिकन रिपब्लिक, जमैका र हाइटीका लागि गैर आवासीय राजदूत र अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओको पनि स्थायी प्रतिनिधिको रूपमा काम गर्नुपर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेपाली कंग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले लुम्बिनी प्रदेशमा मन्त्रालय नथप्ने अडान यथावत रहेको बताउनु भएको छ। पाल्पाको तानसेनमा आयोजित पत्रकार भेटघाटमा बोल्दै सभापति पुनले मुख्यमन्त्री सहित 10 मन्त्रालय यथावत रहेकाले थप्न नहुने बताउनुभयो। 8 दलको सरकारलाई भागभण्डा पुर्याउन अझ 2वटा मन्त्रालय थप्न प्रस्ताव आएको उहाँले बताउनुभयो। अहिले भएका मन्त्रालयलाई पूर्णता दिएर काम गर्न सुझाव दिएको उहाँले उहाँको भनाइ थियो। अर्थतन्त्र डामाडोल भएको अवस्थामा मन्त्रालय र मन्त्री थपेर जनताको इच्छा आकांक्षा पूरा नहुने पनि उहाँको भनाइ थियो। मंगिर 16 र 17 गते रूपन्देहीको बुटवलमा हुने कंग्रेसको लुम्बिनी प्रदेशको सम्मेलनपछि तत्कालै मन्त्री परिषदले पूर्णता पाउने विश्वास सभापति पुनको छ।
भक्तपुरको सूर्यविनायकदेखि काठमाडौँको रत्नपार्क रूटमा द्रुत बस सेवा आजदेखि पुनः सञ्चालनमा आएको छ। संविधान दिवसका अवसरमा गत असोज 3 गतेदेखि एक महिना चलेर स्थगित भएको द्रुत बस सेवा आजबाट पुनः सञ्चालनमा ल्याइएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सो क्षेत्रमा पर्ने सडकमा रातो सङ्केतसहित द्रुत बस सञ्चालनमा ल्याएको थियो। यद्यपि अन्य सवारी साधनको चापका कारण प्रभावकारी रूपमा सञ्चालन भने हुन सकेको थिएन। थप 11वटा बस थप गरेर साबिके रोडमा आज बिहानदेखि द्रुत बस सेवा पुनः सञ्चालनमा आएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। द्रुत बस सेवा अन्तर्गत सूर्यविनायक रत्नपार्क क्षेत्रमा यसअघि 25वटा बस सञ्चालनमा ल्याइएको थियो। अब थप 11वटा समेत गरी रत्नपार्क सूर्यविनायक रुटमा 36वटा बसहरू चल्ने बताइएको छ।
अस्ट्रियामा आयोजना हुने इन्टरपोलको 91औं महासभामा सहभागी हुन नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुवार त्यसतर्फ प्रस्थान गर्नुभएको छ। पर्सि मंगलबार मंगिर 12 देखि 15 गतेसम्म हुने महासभामा भाग लिन महानिरीक्षक सहित 3 जनाको टोली गएको हो। महानिरीक्षक कुवारसँगै प्रहरी उपरीक्षक अनुपम शमशेर जबरा र वरिष्ठ नायब निरीक्षक पुरुषोत्तम नेपाली महासभामा सहभागी हुँदै हुनुहुन्छ। महासभामा इन्टरपोलका सबै 195 सदस्य राष्ट्रहरूका प्रतिनिधिहरू सहभागी हुँदैछन्।
वैदेशिक रोजगारीका लागि पोर्चुगल पठाइदिने भन्दै ठगी गर्ने एकजनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। पोर्चुगलको प्रतिष्ठित कम्पनीमा काम लगाइदिने भन्दै ठगी गरेको आरोपमा प्रहरीले रोल्पाको गङ्गादेव गाउँपालिका 3 का 39 वर्षीय निमराज डाँगीलाई पक्राउ गरेको हो। मासिक 1,20,000 रुपियाँ पारिश्रमिक हुने प्रलोभन देखाई सोका लागि 16 लाख रुपियाँ माग गरी 10 लाख रुपियाँ लिएर फरार भएका डाँगी काठमाडौँको गोङ्गबुबाट आज दिउँसो पक्राउ परेका हुन्। यस्तै कुवेत पठाइदिने भन्दै 1,86,000 रुपियाँ लिएर सम्पर्कविहीन भएका पाल्पाको रिब्दीकोट नगरपालिका 4 का 33 वर्षीय चक्र पोखरेल पक्राउ परेका छन्। मासिक 60,000 रुपियाँ पारिश्रमिक हुने प्रलोभनमा पारी पोखरेलले 2 लाख रुपियाँ मागेपछि प्रहरी कार्यालयमा उजुरी परेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। बैंकको चर्को ब्याजदर र आर्थिक मन्दीका कारण बजारले उत्पादित सामान माग नगर्दा सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगले 70% सम्म उत्पादन कटौती गरेका छन्। 30% उत्पादित वस्तु पनि बजार नपाएर उद्योगमै मौजदात राख्नु परेको सम्बद्ध अधिकारीहरूको गुनासो छ। उद्योगी तथा मोरङ व्यापार संघका अध्यक्ष नवीन रिजालका अनुसार उद्योगीहरूले 70% सम्म उत्पादन कटौती गरेर 30% सम्म मात्र उत्पादन गरिरहेका छन्। उद्योगले जेनतेन उत्पादन गरेका वस्तु पनि आर्थिक मन्दीका कारण बजारमा माग नहुँदा उद्योगमै स्टक रहेको उहाँको भनाइ छ। उद्योगले उत्पादन कटौती गरेसँगै मजदुर पलायन हुन थालेका छन्। रिजालले काम पाउन छाडेपछि मजदुर वैदेशिक रोजगारीका लागि विदेश पलायन हुन थालेको बताउनुभयो।
रूपन्देहीको कोटहीमाई गाउँपालिका 4 तुनी हवामा गहुँको बिउ प्रशोधन तथा भण्डारण केन्द्र निर्माण गरी सञ्चालनमा ल्याइएको छ। कोटहीमाई गाउँपालिका प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ कार्यालय र नवदुर्गा स्वावलम्बन बहुउद्देश्य सहकारी संस्थाको 92 लाख रुपियाँ लगानीमा बिउ प्रशोधन केन्द्र सञ्चालनमा ल्याइएको हो। सो केन्द्रको कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषालले उद्घाटन गर्नुभयो। मार्चवरी गाउँपालिकाको 20% क्षेत्र ओगट्ने गरी बिउ प्रशोधन केन्द्र स्थापना गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ कार्यालयका प्रमुख नारायण काफ्लेले जानकारी दिनुभयो। प्रशोधन केन्द्र सञ्चालनमा आएपछि भारतीय कमसल बिउको प्रयोग रोकिने र उत्पादन र उत्पादकत्वमा वृद्धि हुने उहाँले बताउनुभयो।
धितोपत्र बजार आज 47 अङ्कले बढेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 47.75 अङ्कले बढेर 1907.95 बिन्दुमा कायम भएको छ। नेप्से आज 47 अङ्कले बढेसँगै कारोबार रकम पनि बढेको हो। नेप्सेमा आज 200।
94वटा कम्पनीको 65,30,643 किता सेयर खरिद बिक्री हुँदा 2 अर्ब 1 करोड 17 लाख रुपैयाँ बराबर कारोबार भयो। अघिल्लो कारोबारको दिन नेप्से परिसूचक 9 अङ्कले बढ्दा 1 अर्ब 34 करोड 83 लाख 47 हजार रुपैयाँ बराबर कारोबार भएको थियो। त्यस्तै आज कारोबारमा आएका सबै उपसमूहको परिसूचक बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सुडानमा सशस्त्र समूह सुडानी ऱ्यापिड सपोर्ट फोर्सेसले गत अप्रेल 15 देखि सैन्य अभियान सुरु गरेदेखि 10,000 बढीले ज्यान गुमाएका छन्। त्यस्तै कम्तीमा 60 लाख मानिस विस्थापित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस अदोनम गेब्रेयेससले सुडानमा द्वन्द्वका कारण सर्वसाधारणको स्वास्थ्य र जीवनमा नराम्रो प्रभाव परेको बताउनुभयो। यस्तै सहायता एजेन्सीहरूले पनि सुडानी कामदार अपहरण, बलात्कार र आक्रमणको शिकार भइरहेको बताएका छन्। WHOका प्रमुख गेब्रेयेससले लाखौं सुडानी बालबालिका तीव्र कुपोषणबाट ग्रसित भएको समेत बताउनु भएको छ। यस्तै कामदारहरूको ज्यान जोखिममा रहेको भन्दै सुरक्षा प्रदान गर्न समेत उहाँले आग्रह गरेको बताउनुभयो। कर्मचारीहरूको द्वन्द्व सुरु भएता कुटपिट, ज्यान मार्ने धम्की र चोरीको सामना गर्नु परेको भन्दै उहाँले दुखेसो समेत व्यक्त गर्नुभयो।
युद्धविरामको तेस्रो दिन आजसम्म प्यालेस्टाइनको विद्रोही समूह हमासले 26 जना इजरायली बन्धकहरू रिहा गरेको छ। इजरायल र हमासबीच भएको सम्झौता अनुसार हमासले सो संख्यामा इजरायली रिहा गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। त्यस्तै इजरायली जेलमा रहेका 78 प्यालेस्टाइनी बन्दी रिहा भएका छन्। यसैबीच हमास र इजिप्ट सरकार बीच भएको सम्झौता अनुसार 14 जना थाई बन्धक र एकजना फिलिपिन्सलाई पनि रिहा गरिएको बीबीसीले जनाएको छ। गाजापट्टीले इन्धन, खाद्यान्न र औषधिको अत्यावश्यक आपूर्तिका लागि युद्धविराम गरेको हो। गत अक्टोबर 7मा हमासले गरेको आक्रमणमा 1200 जनाको मृत्यु भएको थियो भने 240 जनालाई बन्धक बनाएको थियो। त्यसपछि गाजाको प्रतिशोध अभियानमा 14,000 बढीको ज्यान गएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ।
अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबल अन्तर्गत आज भएको खेलमा धनगढी फुटबल क्लब विजयी भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा धनगढीले वीरगञ्ज युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। धनगढीको जितमा दुवै गोल विदेशी खेलाडीले गरेका थिए। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको खेलको 91 मिनटमा अहमद हिजाजीले निर्णायक गोल गर्दै धनगढीलाई जित दिलाएका हुन्। त्यसअघि दोस्रो मिनटमा फोडे फोफानाले सुरुवाती गोल गर्दै धनगढीलाई अग्रता दिलाएका थिए। पहिलो हाफको इन्जुरी समयमा वीरगञ्जका लागि घानाका खेलाडी ह्यान्ड्स कोफीले पेनाल्टी मार्फत गोल गर्दै धनगढीको अग्रता बराबरीमा पुर्याएका थिए।
विभागीय टिम नेपाल एफएफ क्लब पोखरामा जारी केपीओली कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। समूह बी अन्तर्गत आज भएको खेलमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशलाई 5 रनले पराजित गरेपछि एफएफ नेट रन रेटमा अघि रहँदै सेमी फाइनलमा पुगेको हो। समान 2 अङ्क भए पनि रन रेटमा पछाडि परेपछि गण्डकी र लुम्बिनी बाहिरिएका छन्। 4वटा समूह वर्गीकरण गरिएको प्रतियोगितामा प्रत्येक समूहको शीर्ष टोली सेमी फाइनलमा पुग्ने प्रावधान छ। पोखरा रंगशालामा 104 रनको लक्ष्य पछ्याएको गण्डकी 18.5 ओभरमा अल आउट हुँदै 98 रनमा समेटियो। गण्डकीका सुदीप अर्यालले सर्वाधिक 35 रन जोड्नु बाहेक अन्यले राम्रो खेल्न सकेनन्। लुम्बिनीका मोहम्मद हुसेनले 4 विकेट लिए। त्यसअघि गण्डकीले टस जितेर फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको लुम्बिनीले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 103 रन मात्र बनाएको थियो।
यसैबीच समूह सी अन्तर्गतको खेलमा नेपाल पुलिस क्लबले मध्य प्रदेशलाई 57 रनले हराएको छ। 176 रनको लक्ष्य पछ्याएको मधेस 18.2 ओभरमा अल आउट हुँदै 118 रनमा समेटिएको थियो। त्यसअघि पोखरा रङ्गशालामा मध्य प्रदेश विरुद्ध टस जितेर ब्याटिङ गरेको पुलिसले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 175 रन बनाएको थियो। पुलिसका ओपनर कुशल भुर्तेलले शतक प्रहार गरे। उनले 57 बलमा 8 चौका र 7 छक्का प्रहार गर्दै 102 रन जोडेका हुन्। त्यस्तै सुनिल धमला 45 रनमा आउट भए। कुशल र सुनिलले पहिलो विकेटका लागि 16 ओभरमा 138 रनको साझेदारी गरेका थिए। मधेसका विशाल पटेल र विशाल सुस्लिङले समान 2-2 विकेटले जितसँगै पुलिसले 2 अङ्क जोडेको छ। मधेसले भोलि दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशसँग प्रतिस्पर्धा गर्नेछ।